लाई विश्वास गराउनु भएको चाहिँ चट्ट स्वर्गको टिकट काटेर अब तिमी अब नेक्स्ट ट्रेनमा आउनु है भनेर भन्नलाई चाहिँ होइन, होइन। प्रभुको चाहिँ प्रभुमा विश्वास गरेपछि तपाईँ यो ठाउँमा एउटा मिसन छ, पृथ्वीमै छ तपाईँको मिसन, हाम्रो मिसन यो संसारमा छ। प्रभु येशूले भन्नु तिमीहरू कहाँको नुन भन्नुभएको तिमीहरू, उहाँले हामीलाई पृथ्वीको नुन भन्नु, स्वर्गको नुन त भन्नु भएन उहाँले।
पृथ्वीको नुन।
स्वर्गको नुन भएपछि अलिकति रमाइलो अनन्त समय नुन हुन्थ्यो हामी, तर स्वर्गमा नुन चाहिँदैन के मलाई थाहा छैन। उहाँले के भन्यो, तिमीहरू पृथ्वीको नुन हो भन्नु। हामी त पृथ्वीमै नुनिलो पार्नुपर्ने मान्छे रहेछ त, अनि तिमीहरू कहाँको ज्योति भनेर भन्नुभयो उहाँले, संसारको ज्योति होइन।
पृथ्वीको।
स्वर्गमा हाम्रो ज्योति चाहिँ प्रभु हुनु, स्वर्गको ज्योति त परमेश्वर हुनु। उहाँको उज्यालोले कहिले सूर्य पनि चाहिँदैन स्वर्गमा, हेर्नुहोस् हामी चम्किनु पनि पर्दैन स्वर्गमा, तर पृथ्वीमा चाहिँ चम्किनुपर्छ होइन। उहाँको एउटा मिसन हामीलाई दिनुभएको छ नि त, तिमीहरू पृथ्वीको नुन हो है। हामी धेरै प्रभु यो कस्तो संसार हो भनेर हामी भन्छौँ नि, तपाईँले कति कति प्रार्थना गर्नुहोस् कस्तो संसार राख्नुभएको भनेर, कस्तो मिठो छ नि यो प्रभु संसार। तपाईँ नुनिलो स्वाद, तपाईँले स्वाद नदिएर हो कि यो पृथ्वी अलिकति नमिठो भएको होइन। कस्तो अन्धकारमय संसारमा प्रभु म बसेँ, तपाईँ नबलेर हो कि? ज्योति त परमेश्वरले उहाँमा विश्वास गर्नेहरूलाई बनाउनु भएको छ नि त। संसार नराम्रो हुन्छ, नर्मल हो नि त्यो, त्यसरी त हामीलाई राख्नुभएको, त्यसरी त तिमीहरू पृथ्वीको नुन हौ भन्नुभएको कारण चाहिँ किन भनेदेखि परमेश्वरले संसार अलिकति राम्रो बनाउनु खोज्नुभएको नि। उहाँलाई विश्वास गर्ने मान्छेहरूले संसारलाई अलिक मिठो पार्न सक्छ। प्रभुमा विश्वास गर्ने मान्छेहरूले संसार अँध्यारोमा अलिकति उज्यालो पार्न सक्छ। तर हामी चाहिँ यो संसार के भएको भनेर एकदमै अन्यल भएर हामी नै यो संसारले गाली गर्दै बसिरहेको हुन्छ त कतिपय कुरा होइन। त्यो चाहिँ होइन, हामीले मिसन नबुझेको भनेर भन्छौँ त्यसलाई चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो एउटा विश्वासीको भनेको जस्तै मण्डलीले एउटा बुझ्नुपर्ने कुरा, हामी एज अ विश्वासीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले at the end of the day होइन, एउटा सबै हाम्रो खास चाहेको चाहिँ के हो? हुन त प्रभुले आफै गरे पनि हुन्थ्यो जस्तो लाग्छ कि कहिले काहीँ चाहिँ मलाई। अब तपाईँ सर्वशक्तिमान परमेश्वर त उहाँ हो नि, किन हामीलाई गराउनु खोज्नुभएको? कहिले काहीँ यसो लाग्छ कि मलाई, तपाईँ सोध्नुहुन्छ कहिले म चाहिँ परमेश्वरसँग यसो विचार गरेर, अब उहाँले त्यति डाइरेक्ट उत्तर त दिनुहुन्न होइन, तैपनि प्रश्न चाहिँ कहिले सोध्न मन लाग्छ मलाई। म सुरु सुरुमा विश्वास गर्नुभन्दा भयङ्कर प्रश्न सोध्ने मान्छे हो म होइन। विश्वास गरेर त्यसो विश्वास छोडिदिए हो मैले खासमा चाहिँ एकचोटि होइन। अब यो परमेश्वर छ जस्तो लागेन मलाई भनेर के हो, धेरै प्रश्न हुन्थ्यो अनि प्रश्नको उत्तर हुँदैन थियो। अनि त्यसपछि यो परमेश्वर भन्ने कुरा चाहिँ मान्छेले बनाएको कल्पना रहेछ यो भन्ने जस्तो पनि लाग्थ्यो। तर परमेश्वरले चाहिँ अचम्म प्रकारले जवाफ दिनुभयो होइन। र अनि मैले चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाएँ होइन। परमेश्वर हुनुहुन्छ भन्ने थाहा पाएपछि हरेक कुरोले मेक सेन्स गर्छ कि सबै कुरा ए भन्ने कुरा बुझ्नुहुन्छ। अँध्यारोमा पनि अँध्यारोले पनि मेक सेन्स गर्छ हेर्नुहोस्। रोगहरूमा पनि तपाईँले मेक सेन्स गर्न सक्नुहुन्छ होइन। पीडामा पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ होइन। तपाईँको सबभन्दा अप्ठ्यारो समयमा पनि तपाईँले चाहिँ परमेश्वर छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ कि खासमा। त्यो कुरा चाहिँ जब हामीले परमेश्वरलाई नजिकबाट चिन्छौँ र हामीलाई हाम्रो मिसन थाहा हुन्छ भनेदेखि you are going to survive in all circumstances.
Amen.
जब परमेश्वरलाई तपाईँले देख्नुहुन्छ, भेट्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने you will be fine in all circumstances.
Amen.
सबै परिस्थितिहरूमा तपाईँ चाहिँ फाइन हुनुहुन्छ कि खासमा।
Amen.